एकादेशको कुरा हो। एउटा गाउँमा एक साधु बस्थे र त्यो गाउँमा चाहिँ एउटा ठुलो बरको रुख थियो। त्यो बरको रुखको फेदमा चाहिँ एकजना साधु, जसलाई चाहिँ एउटा भगवानप्रति ठुलो विश्वास थियो, ऊ बस्ने गर्दथे र ऊ दैनिक राम राम भनेर चाहिँ भगवानको नाम लिएर बस्ने गर्दथे। एक दिन अचानक गाउँमा ठुलो पानी पर्न थाल्यो। पानी पर्दा पर्दै पर्दा पर्दै पर्दा पर्दै गाउँमा ठुलो भेल बाढीहरू आउन थाल्यो र गाउँको मान्छे सबै बसेर जान थाले। अनि भन्नु थाले साधुलाई पनि, साधु जाउँ, बाबाजी जाउँ, यो गाउँमा नबसौँ, यहाँ हामीहरूलाई अब गाह्रो हुन्छ, हामी यहाँ बस्नु हुँदैन, यो गाउँ डुबाउँछ अब भनेर भन्यो। र बाबाजीले त्यति बेला त्यो मानिसहरूलाई भने, मलाई रामजी आएर बचाउनुहुन्छ, म भगवान्लाई विश्वास गर्छु, भगवान्ले बचाउनुहुन्छ, भगवान् हुनुहुन्छ भनेर ऊ अझै पनि त्यहीँनिर बसिरहे र गाउँको मान्छे सबैजना बसेछ र अर्को गाउँमा गए। केही टाइम पछाडि 2-3 दिन बित्यो, त्यो पानी कुनै दिन पनि रहेन र पानी पर्दा पर्दै पर्दा पर्दै पानी घुँडा घुँडा कम्मर कम्मर आइपुग्न लाग्यो। त्यति बेला आर्मी, माओवादीको सेनाहरू, पुलिसको सेनाहरू उद्धारको लागि खटिरहेका थिए र त्यो बाबाजीलाई उद्धार गर्नलाई कम्मर कम्मर पानी हुँदाखेरि बाबाजी जाउँ, यहाँ पानीले डुबिन्छ, मरिन्छ भनेर बाबाजीलाई भन्दाखेरि बाबाजीले भने फेरि, म जाँदिनँ, किनकि मेरो भगवान् हुनुहुन्छ, मलाई बचाउन अवश्य भगवान् आउनुहुनेछ भनेर बाबाजीले फेरि पनि भने। र पानी परिरह्यो, हप्ता 10 दिन पानी पर्यो। पानी पर्दा पर्दै पर्दा पर्दै पानी पर्दा पर्दै मान्छेको कुम कुम पानीले डुबाउन थाल्यो र हवाईजहाजबाट उद्धार टोलीहरू आएर अलिअलि रहेका मानिसहरूलाई उद्धार गर्नु थाले। फेरि पनि बाबाजीलाई भने, बाबाजी जाउँ, अब त मरिन्छ भन्दाखेरि बाबाजीले फेरि पनि भन्नुभयो, भगवान् हुनुहुन्छ, मलाई भगवान्ले बचाउनुहुन्छ भनेर भन्नुभयो क्या। तर पानी पर्दै जाँदा पर्दै जाँदा बाबाजीलाई पनि डुबाएर बाबाजी पनि निधन हुन्छ र बाबाजी मरेर गएर यमलोकमा गएर भन्नुहुन्छ, भगवान् म तपाईँको ठुलो भक्त, किन मलाई आज मार्नुभयो, किन मलाई यस्तो गर्नुभयो, म त तपाईँलाई दिनरात सम्झिरहेको थिएँ, आज किन मेरो ज्यानै लिनुभयो भनेर भगवान्लाई गएर उसले भन्छन्। र भगवान्ले भन्छन्, मैले तिमीलाई मान्छेको रूपमा आएर बचाउनुलाई ती तीनचोटिसम्म पनि आएँ, तर तिमी कहिले पनि आएनौ। मैले तिमीलाई समय दिएको थिएँ, तर तिमीले समय चिन्न सकेनौ। तीनचोटिसम्म तिमीलाई मौका थियो कि तिमी बाँच्ने, तर पनि तिमीले चिन्न सकेनौ, त्यसैले तिमी आज मर्यौ भनेर। हो साथी हो, हामीहरूको रियल लाइफमा पनि समय आउँछ, मौका आउँछ, तर हामीले कुन तरिकाले त्यसलाई लिने र कुन तरिकाले गुमाउने त्यो आफ्नै हातमा हुन्छ। जसरी आज भगवान्ले त्यो बाबाजीलाई तीनचोटि मौका दिँदा पनि त्यो बाबाजी त्यो ठाउँबाट जान सफल भएन, त्यसपछि आफ्नो ज्यान गुमाउनु पर्यो। सो हाम्रो रियल लाइफमा पनि हामीले ज्यान गुमाउनु पर्ने हुन्छ, अर्थात् एउटा समयलाई चिनेनौँ भने चाहिँ एउटा डेन्जर मोडमा हामी पुग्ने हुन्छौँ र सही समय कति बेला हो त्यो हामीले चिन्न मोस्ट जरुरी छ। Thank you.